भएको छैन, डुङ्गामा जानुपर्छ आउनुपर्छ, कहिले तरेर जान्छौँ, सानो सानो जाइनहरू हुन्छन्, कस्तो कोही डुब्छन्, कोही त हुन्छ नि त्यही।
दिन मैले 1 बजे थाहा पाएको हुँ घटनाको विषयमा र 1 बजे थाहा पाउने बित्तिकै म तुलसीपुरमा थिएँ। तुलसीपुरबाट सरासर म यहाँ आएँ। यहाँ आइसकेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी सम्पूर्ण यहाँ आएर आगो निभाउनको लागि रात दिन उहाँहरू कोसिस गर्नु।
आइएनएफ नेपाल दाङ शाखाले पनि फोन गरिरहनु भएको छ, भोलि आउने क्रम जारी छ र यसरी चाहिँ हरेक।
नमस्कार, सिधापत्र अनलाइन टेलिभिजन हेर्नको निम्ति यति बेला इन्टरनेट अनलाइन माध्यमद्वारा विश्वभरिकै साथमा जुटिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म मेघमन बुढाको यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यहाँलाई जानकारी छ, अवगत छ, यही वैशाख 16 गतेको दिन यहाँ आग लागि भएको थियो, भीषण आग लागि भएको थियो र आग लागीबाट लगभग 24 घर जलेर नष्ट भएका छन्। यहाँका अग्नि पीडितहरू यति बेला पाल मुनि बसिरहनु भएको छ र उहाँलाई धेरै समस्या छ। यति बेला सम्बन्धित सरकारवाला निकायहरूबाट पनि राहतहरू आउने क्रम जारी छ। हामी हिजो पनि हाम्रो टिमहरू फिल्डमा आएको थियो र आज पनि हामी आएका छौँ र यहाँ आएर यहाँका समस्याहरूले अझै हामी चाहिँ बाहिर ल्याउने कोसिस गरिरहेका छौँ ताकि सम्बन्धित सरकारवाला निकाय कहाँसम्म पुगोस् र स्थानीय सरकार लागिरहेको छ, वाडा सरकार, पालिका सरकार पनि लागिरहेको छ भने प्रदेशका केही सांसदहरू, त्यसै गरी सङ्घीय सांसदहरू पनि आइसकेको अवस्था छ, सिडिओ पनि आइसकेको अवस्था छ, यहाँको सबै समस्याहरू हेरिसकेको अवस्था पनि छ र उहाँहरूले आवश्यक राहतहरू पनि दिइसक्नु भएको छ। तर राहतले मात्रै पुग्दैन यहाँ, किनभने यहाँका अग्नि पीडितहरूलाई पुनर्वासको लागि उहाँहरूलाई घर बनाउन आवश्यक छ। किनभने हिजो आज एकदमै यो गर्मीको मौसम छ, यहाँ हावाहुरी चलिरहेको हुन्छ, पालभित्र गाह्रो छ बस्नलाई। तत्काल उहाँहरूको लागि भए पनि अस्थायी रूपमा घर बनाउन आवश्यक छ। त्यस कारणले अब आगामी दिनमा के कसरी चाहिँ अघि बढिरहनु भएको छ, यहाँका अग्नि पीडितका लागि वाडा सरकारले के गर्दैछ र गाउँपालिकाले के गर्दैछ, हामी निरन्तर जोडिनेछौँ, हामीसँग रहनुहोला। त्यति बेला राजपुर गाउँपालिकाका अध्यक्ष शरद कुमार बुढाथोकीजी हुनुहुन्छ। यहाँलाई सर्वप्रथम यहाँको घटनाको बारेमा अहिलेसम्म के छ, अब हामीले के पाउन सक्छौँ, कति जति यहाँ क्षति भएको पाउन सक्छौँ अध्यक्षज्यू?
अब यस्तो छ, यहाँ अहिलेसम्म भएको क्षति भन्नुहुन्छ भने 2 करोडभन्दा माथिको क्षति भएको छ।
हजुर
यो जलवायु परिवर्तनका कारण हावा र हुरी र जङ्गलमा आगो लागेका कारणले यो ठाउँमा आगो भेटेको हो।
हजुर,
अहिलेसम्म यहाँ भएका घरहरूमध्येमा सम्पूर्ण घर गोठहरू सबै नष्ट भएको अवस्था, लगभग घर र गोठ मिलाएको त 30-35 घर जति लगभग लगभग जलेको छ
2 करोड बराबरको यहाँ क्षति भएको पाउन सक्छौँ होइन।
एकदम।
अब यहाँले सुरुको दिनमा पनि लगभग अब यो आगोलाई चाहिँ जुन आग लागि भएको थियो त्यति बेला आएर नियन्त्रण गर्ने सन्दर्भमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतको टिम र यहाँको स्थानीयहरूलाई पनि लगभग परिचालन गर्ने क्रममा तपाईँहरू यहाँ हुनुहुन्थ्यो स्थलगतमा।
अब यस्तो छ,
त्यसै दिन के छ, राहत पनि उपलब्ध गराएको भन्ने हामीले सुनेका छौँ, के छ?
त्यस दिन आइतबारको दिन मैले 1 बजे थाहा पाएको हुँ घटनाको विषयमा र 1 बजे थाहा पाउने बित्तिकै म तुलसीपुरमा थिएँ।
हजुर
तुलसीपुरबाट सरासर म यहाँ आएँ।
हजुर
यहाँ आइसकेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी सम्पूर्ण यहाँ आएर आगो निभाउनको लागि रात दिन उहाँहरू कोसिस गर्नुभयो, तर सम्भावना छैन, यहाँ थिएन र जति घरहरू जले जले। अनि हामीले तत्कालीन अवस्थामा घर गोठहरू सब जलिसकेपछि, अन्नपात सब जलिसके राजपुर गाउँपालिकाले दाल चामल नुन तरकारीको व्यवस्थापन हामीले गऱ्यौँ र तत्कालै हामीले सबै सङ्घ संस्थाहरूलाई आह्वान गरेको आधारमा सबैलाई आह्वान गऱ्यौँ कि यो ठाउँमा यस्तो विपद परिसकेपछि सम्पूर्ण सङ्घ संस्था, उद्योगी, सरकारी निकाय सम्पूर्णलाई आह्वान गरेपछि लगभग राहत आउन अहिलेलाई सुरु छ,
हजुर, अहिलेको अवस्थामा अब खानको लागि होइन कुनै समस्या नभएको अवस्था छ, अहिले राहतहरू सङ्कलन भएकै छन् यहाँ।
भएको छ र राहतहरू सङ्कलन भएको छ।
अझै के भन्न चाहनुहुन्छ राहतको निम्ति?
अब यस्तो छ, अब पुनर्स्थापनाको लागि अब हामी हजुर
होइन, यस विषयमा हामी जोडिनेछौँ अध्यक्षज्यू होइन।
त्यसमा म आउने नै छु।
अझै राहतको लागि अब मैले
तर अहिले राहतको लागि के छ, पुगेको अवस्था छ कि अझै अन्य निकायहरूलाई अझै के भन्न चाहनुहुन्छ?
नै अरू सम्पूर्णलाई मेरो सङ्घ संस्था सरकारी निकायहरूलाई मेरो के अनुरोध छ भन्नुहुन्छ भन्दा राजपुर गाउँपालिका यो हाडबास विकट ठाउँमा आज जसरी आगलागी भएको छ, यहाँ अब हामीले धेरै त जति गरे पनि उहाँहरूको जति क्षति भएको छ त्यो पूर्ण त गर्न सक्दैनौँ। तर सबैलाई अनुरोध मेरो के हो भन्दा उहाँहरूलाई पुनर्स्थापना गर्नको लागि सकेसम्म नगदको व्यवस्थापन गरिदिनु भयो भने त्यो उपयुक्त हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यो अनुरोध गर्न चाहन्छु।
प्रमुख समस्या यहाँ दमकल नआउनु देखिएको छ। त्यस दिन अब यो बाटोघाटोको समस्याले गर्दाखेरि पनि दमकल आउन सकेको छैन। दमकल आएको भए सायद त्यति क्षति हुँदैन थियो होला भन्ने पनि यता आकलन गरिएको छ। अब यो विषयमा सर्वप्रथम यहाँको यो यहाँसम्म आउनको लागि बाटोलाई चाहिँ के छ आगामी दिनमा? अब यहाँ एउटा गाउँपालिकाको स्थानीय तहको चाहिँ प्रमुख व्यक्ति भए हुनाले अब यसका लागि अब के छ प्रमुख अब योजना?
मैले यो कुरा बार बार सबै ठाउँमा बोल्ने गरेको छु, सबै मिडियामा बोलेको छु। कान्तिपुर मिडियाले पनि इन्टरभ्यू लिनुभएको थियो र उहाँलाई पनि भनेको छु, राजपुर गाउँपालिका यो 10वटै पालिकामा सबभन्दा ठुलो पालिका र भौगोलिक दृष्टिकोणले सबभन्दा विकटता भएको कारणले राजपुर गाउँपालिकाबाट पर्ने बजेटबाट सबै ठाउँमा एम्बुलेन्स पुर्याउन सक्ने या दमकल पुर्याउन सक्ने स्थिति सिर्जना हुँदैन।
हजुर
जबसम्म सङ्घ सरकार प्रदेश सरकारहरूको नजर यहाँ लाग्दैन, यहाँको बस्ती बस्तीसम्म बाटो पुग्नुपर्छ भन्ने सोच नेपाल सरकारमा रहँदैन, तबसम्म गाउँपालिकाले मात्र गरेर सम्भव छैन।
हजुर
र पनि मान्य अनुराग खड्का, प्रदेश मान्य अनुराग खड्काज्यूले यो हाटबासदेखि गोठुवासम्मको लागि भनेर 15 लाख रुपियाँ विनियोजन गरेको काम अब सुरु हुँदैछ।
हजुर।
सायद मलाई लाग्छ अर्को सालदेखि यहाँ गाडी आवात जावतको लागि सजिलै वातावरण बन्ला। तर पनि मेरो विशेष अनुरोध के हो भन्दाखेरि नेपाल सरकार, सङ्घ सरकार र प्रदेश सरकारको विशेष यहाँ पहल हुनुपर्छ। यो तराई हो भन्दै गर्दा पनि मुगु र हुम्ला जस्तो विकटता भएको ठाउँ यो राजपुर गाउँपालिका, यसलाई विशेष मध्यनजर गरेर यहाँका बाटाघाटालाई विशेष प्राथमिकता सङ्घ र प्रदेशले दिनुपर्छ भन्ने मेरो मान्यता हो।
अब अहिले अघि नै पीडितहरू पालमुनि बसेको होइन, सबैले जानकारी नै छ। तसर्थ अब यहाँहरूको पुनर्स्थापनाको लागि उहाँहरूको बास, उहाँहरूको घरहरू बनाउनको निमित्त अब स्थानीय तहले, अब गाउँपालिकाले के छ, राजपुर गाउँपालिकाले के पहल गर्छ यसको लागि?
मैले आजबाट सुरुवात गरेको छु। यहाँको वनको अध्यक्षलाई पनि भनेको छु, अध्यक्षज्यूलाई बोलाएर भनेको छु, यहाँका वासीहरू जति पनि घर जलेर नष्ट भएका सम्पूर्ण दाजुभाइहरूलाई बोलाएर मैले के भनेको छु भने भोलिबाट खामा गलाहरू काट्न सुरु गर्नुहोस्। अनि त्यसपछि गएर तुरुन्तै यहाँ म टिनको व्यवस्थापन कहाँबाट हुन्छ, राजपुर गाउँपालिकाले दिने आर्थिक सहयोग, जिल्लाले दिने आर्थिक सहयोग, जिल्ला प्रशासनले दिने आर्थिक सहयोग, लमही नगरपालिकाको मेयरज्यूले पनि आएर बोल्नुभएको छ, म पर हेड 5,000को दरले 1,25,000को उपलब्ध म गराउँछु भन्नुभएको छ। यिनी कलेक्सन गरेर र सम्पूर्ण सङ्घ संस्थाले दिएको पैसाले उहाँहरूलाई टिनको व्यवस्थापन र श्रम जुन जनशक्ति चाहिने हो त्यो जनशक्तिको लागि पनि मैले के भनेको छु भन्दा सशस्त्र प्रहरी बललाई एउटा अनुरोध गर्नेछु र त्यतिले मात्र भएन पनि भएन भनेपछि मसँग आबद्ध भएका युवाहरूलाई सबैलाई मैले 3 दिन 4 दिन 5 दिन कति दिन एक घरमा के भन्छ उहाँहरूले सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ। त्यो मद्दत गर्नको लागि म पठाउनेछु र उहाँहरू पुनर्स्थापना नहुँदासम्म म अहोरात्र लागिरहनेछु।
यहाँ पालिकाको अध्यक्षको हैसियतले, प्रमुखको हैसियतले यहाँका चाहिँ यो जति पनि व्यवस्थापनको लागि अहिले चाहिँ यहाँको उद्धारको निमित्त खट्नुभएका आम सम्बन्धित सम्पूर्ण निकायलाई के भन्न चाहनुहुन्छ?
म अहिलेसम्म जति खट्नु भएको छ त्यसको जति सराहना गरे पनि कमै हुन्छ। यस्तो विपदको बेलामा सम्पूर्ण सङ्घ संस्थाहरू, लमही नगरपालिका लगायतको सशस्त्र प्रहरी बल, नेपाल प्रहरी बल सम्पूर्णले जुन जुन सङ्घ संस्था आएर सहयोग गर्नुभयो उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अझ पनि उदार भएर यो ठाउँको यो उजाड जुन बस्ती भएको छ, जुन आज भव्यतव्य भएर यो जसरी उजाड भएको छ, उहाँहरूलाई अझ दिल खोलेर सहयोग गर्नुहुन्छ भन्ने आशा राख्छु।
जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू।
हजुरले पनि एउटा मिडिया मार्फत यहाँको दुखेसो पोख्ने मौका दिनुभयो। यहाँको जुन आज आगलागीले पीडित हुनुभएको छ, यो पीडालाई बाहिर निकाल्ने जमर्को गर्नुभएको छ, हजुरलाई पनि विशेष धन्यवाद।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, यति बेला हामीसँग हुनुहुन्छ राजपुर गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष हुनुहुन्छ पुष्कर ओलीजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
यति बेला दुःखदको घडीमै छौँ हामी होइन। यो जुन अहिले अग्नि पीडितहरूकै लागि भनेर यहाँहरू अहोरात्र खटिरहनु भएको छ। यहाँ सहयोगी हाटहरू पनि धेरै अघि लगभग सरेका छन्, अब सहयोगी हाटहरू धेरै फैलिएका छन्, यहाँहरूलाई सहयोग राहत पनि आइरहेको छ। यहाँ एउटा वडा सरकारको प्रमुख भएको हुनाले अब हालसम्म सम्बन्धित सरकारवाला निकायहरूबाट के कति राहत आइसकेको अवस्था छ, के छ जानकारी गराइदिनुहोस् न।
राहत चाहिँ हरेक गाउँपालिका, स्थानीय सरकारदेखि लिएर सङ्घ संस्थाहरू सबै चाहिँ आइरहनु भएको छ। जति सूचना प्रवाह भयो यो दुःखद घडीमा सबैले आफ्नो क्षेत्रबाट एकदमै सराहनीय सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ के छ भन्दाखेरि सर्वप्रथम हाम्रो राजपुर गाउँपालिकाले, त्यसै मानव कल्याणले, त्यसपछि अमिल्या बजार व्यवस्थापन समितिले, त्यसपछि हाम्रो चाहिँ खमान सिंह खड्का राजपुर गाउँपालिका वार्ड नम्बर 7 गोठुवामा बस्ने हाम्रो शिक्षक पनि हुनुहुन्छ, खमान सिंह खड्काले रु 30,000 व्यक्तिगत तर्फबाट चाहिँ सहयोग गर्नुभएको छ। र नेपाल रेड क्रस सोसाइटी दाङ जिल्ला शाखाले पनि सहयोग गरिसक्यो र राप्रपा दाङ जिल्लाले पनि सहयोग गर्नुभएको छ र जिल्ला प्रशासन कार्यालय दाङले पनि सहयोग गर्नुभएको छ। एमाले पार्टी जिल्ला पार्टीले पनि सहयोग गरिसक्नु भएको छ। बसेरी सामुदायिक गोठुवा खोला राजपुर गाउँपालिका वार्ड नम्बर 7 गोठुवामा पर्ने बसेरी सामुदायिक वनले पनि चाहिँ सहयोग गर्नुभएको छ। र हाम्रो चाहिँ हालको चाहिँ यही स्तरको चाहिँ यही ठाउँको माननीय श्री मेटमणि चौधरीजीले पनि सहयोग गर्नुभएको छ। र देउखुरी उद्योग वाणिज्य सङ्घले पनि 1,05,905 रुपैयाँ बराबरको चाहिँ सामान वितरण गरिदिनु भएको छ। र नेपाल औषधि व्यावसायिक सङ्घ दाङ शाखाले 40,000 बराबरको औषधालय चाहिँ औषधि लगायतको चाहिँ यहाँ चेक जाँच गरेर सेवा पुर्याइदिनु भएको छ। स्वर्गद्वारी काँस्य समाजले चाहिँ 78,000 बराबरको चाहिँ सहयोग गर्नुभएको छ। र गोर्खा बोर्डिङ ले चाहिँ नगद 25,000 सहयोग गरेर जानुभएको छ। र आउने निकायहरू अझै
लमैले गोर्खा बोर्डिङ स्कुल लमैले।
ल मैले हजुर। अनि त्यसपछि सङ्घ संस्था हरेक सङ्घ संस्थाहरू आउने क्रम जारी नै छ, फोन गरिरहनु भएको छ। उहाँहरूलाई मैले लोकेसन दिइरहेको छु। INF Nepal Dang शाखाले पनि फोन गरिरहनु भएको छ, भोलि आउने क्रम जारी छ। र यसरी चाहिँ हरेक सङ्घ संस्थाले चाहिँ सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई मेरो राजपुर गाउँपालिका वार्ड नम्बर 7 को वडा कार्यालयको तर्फबाट र मेरो चाहिँ वडा अध्यक्षको हैसियतले अथवा वडा अध्यक्ष भएकै नाताले मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अझै आगामी दिनमा अब यसरी चाहिँ राहतहरू आवश्यक पर्ला होइन, अझै सहयोग गर्नको लागि सम्बन्धित निकायहरूलाई के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
अब यो एकदमै भइपरि आउने समस्या हो, यो एउटा चाहिँ विपद हो। यो एउटा चाहिँ सनै बजाएर अथवा चाहिँ खबर गरेर आउने चिज होइन। यो एक्कासी चाहिँ विपद आउने हो। यो एउटा विपदलाई अब सबैले मध्यनजर गरेर यो सबैलाई पर्न सक्ने यो मानवीय एउटा चाहिँ धनजनको क्षति हो, यो मानवलाई पर्ने चाहिँ एउटा विपद हो। यो विपदमा जति चाहिँ सहयोगी हातहरू छन्, यो चाहिँ यो भिडियो हेरेर अथवा चाहिँ यो सूचना हेरेर जति हुनुहुन्छ सङ्घ संस्थाहरू, चन्दादाताहरू जतिले पनि यहाँ आएर सहयोग गर्न सक्नुहुनेछ र यहाँ खुल्ला आकाशमा बसेका जनताहरूलाई सबैले चाहिँ आफ्नै जनता सम्झेर आफैमा परेको चाहिँ एउटा महसुस गरेर सहयोग गर्न सक्नुहुनेछ र सहयोग गरिदिनु होला भन्ने चाहिँ आशा अपेक्षा राखेको छु।
अन्त्यमा अध्यक्षज्यू, अब यो अग्नि पीडितहरूको लागि बस्नको लागि उहाँहरूको त पुनर्वास त हुनु पर्यो, उहाँहरूको घर त पुनर्निर्माण गरिदिनु पर्यो होइन, यसका लागि कहिले तपाईँहरूले यो काम सुरु गर्नुहुन्छ?
हजुर हजुर। अब हाम्रो के छ भन्दाखेरि तत्काल हामीहरूले यो जति नगद उठ्छ, जति चाहिँ सहयोगी हातहरूले सङ्घ संस्थाहरूले नगद दिनुभएको छ त्यसलाई एउटा कलेक्सन गरेर जम्मा गरेर र चाहिँ हामी राजपुर गाउँपालिकाले अथवा जिल्ला प्रशासनले प्रदेशले निर्णय गरे अनुसार कति चाहिँ बजेट छ त्यो पनि सङ्कलन गरेर अथवा सहयोगी हातहरूले टिन व्यवस्थापन गरिदिनु भयो भने त्यतातिरबाट पनि म्यानेज गरेर यता चाहिँ हामीहरू राजपुर गाउँपालिकाबाट अथवा वडापालिकाबाट हामीहरूले उहाँहरूलाई के कस्तो उपलब्ध गराउन सक्छौँ अथवा चाहिँ पारिश्रमिक गराएर हुन्छ कि अथवा चाहिँ व्यक्तिहरू खटाएर हुन्छ कि आफै खटिएर हुन्छ कि उहाँहरूलाई जति सक्दो छिटो छरितो चाहिँ यो वासस्थान पुनर्वासस्थान गराउनको लागि हामी एकदम तत्पर खटिरहेका छौँ र छिट्टै हुन्छ।
हामी यहाँसँग निरन्तर जोडिनेछौँ, सम्पर्कमै रहनेछौँ अध्यक्षज्यू।
हजुर,
यहाँले जानकारी गराइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ।
Thank you, धन्यवाद सर।
हस्, हामीसँग यति बेला यहाँका स्थानीय हुनुहुन्छ, युवा हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो नाम रमेश केसी।
रमेश केसी हुनुहुन्छ।
हजुर।
रमेश केसीजी, अब यहाँको घटनाबारेमा भनिराख्नु नपर्ला, यहाँहरूलाई जुन आवश्यक पर्ने राहतहरू अहिलेसम्म सम्बन्धित सरकारवाला निकायहरूले पुर्याइरहेको अवस्था छ कि छैन?
सम्बन्धित निकायहरूले सुरुमा आगलागी हुन दिन चाहिँ गाउँपालिकाबाट र मानव कल्याणबाट लिएर दुईटाले राहत वितरण गर्नुभएको छ, थोरै थोरै भए तापनि, र अन्य स्थानबाट पनि राहतहरू वितरण भइरहेछ। र अब रेड क्रसहरू भए अनि देउखुरी उदय वाणिज्य सङ्घहरू सबैबाट राहत वितरण आएको छ। सबभन्दा राहतहरू खाद्यान्नहरू त उपलब्ध भइरहेछ, धेरै नै भएको छ। तर हामीलाई चाहिँ सबैको गाउँ नै नष्ट भएको कारणले गर्दाखेरि घर बनाउने टिनको छानो लगाएर थोरै सबैको पूर्ण निर्माण काम गरिदिन पाएपछि अति राम्रो हुन्थ्यो कि भन्ने लागिरहेछ। अब हजुरको
तपाईँहरूलाई अब घरबासको लागि एकदम आवश्यक छ।
हजुर हजुर घरबासको लागि हजुर हजुर।
पाल मुनि बसिरहनु भएको छ अहिले तपाईँहरू, खानेपानीको लागि पनि समस्या होला सायद।
खानेपानी त सम्पूर्ण पाइपहरू जलेर नष्ट छ। अब हामीले गाउँपालिकाको अध्यक्षज्यूलाई पनि जानकारी गराएको छौँ, उहाँले कतैबाट भयो भने हजुरहरूलाई 1000 मिटरसम्म पाइप मैले जोगो गरिदिनेछु भन्ने प्रतिबद्धता गर्नुभएको छ।
लाइनहरू पनि यति बेला सबै लाइनहरू त धेरै लाइन
हजुर, लाइनहरू पहिला काट्यो, आग लागेको कारणले गर्दा रुख ढलेर लाइनका पोलहरू पनि ढलेर लाइनका तारहरू चुड्डिएका छन्। यसलाई पनि पुनः अब बनाउनु पर्नेछ, सुचारू गरिदिनु पर्नेछ।
सुचारू गरिदिनु पर्यो होइन विद्युत कार्यालयले।
यो पनि
के भन्न चाहन्छु सम्पूर्ण सहयोगीदाताहरू?
हाम्रा सम्पूर्ण जतिले पनि नगदहरू जिन्सहरू सामान दिएर जानुभएको छ, एकदम हृदयदेखि हाम्रो गाउँ समाजलाई सम्झेर यस्तो दुःख परिस्थितिमा आएर सहयोग गरिदिनु भयो, उहाँको लागि धेरै धेरै धन्यवाद। समग्रमा यो गाउँको समेत हाम्रो गाउँको सम्पूर्ण टोलबाट गाउँवासीबाट धेरै धेरै धन्यवाद। अझै पनि हामीलाई सहयोग गरिदिनु होला। अब यस्तो विपद घडीमा हजुरहरूले सहयोग गरिदिनुहुन्छ, सहयोगी हातहरू बढाइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
यति बेला हामीसँग एकजना बहिनी रहेका छन्, केही समस्या बसाउन खोजेका छन्। बहिनी, तिमीले जस्तो यहाँको अहिलेको अवस्थामा जसरी होइन सबै आगोले घरहरू जलेर नष्ट भएका छन्, सायद मलाई लाग्छ कपी कलमहरू पनि जले होलान्। कति कक्षामा पढे बहिनी अहिले?
10मा।
10मा। के नाम हो?
हजुर, पुष्पा डाँगी।
पुष्पा डाङ्गी हो। अनि सम्बन्धित जसो सरकारवाला निकायहरू छन् नि, सबैलाई के भन्न चाहन्छु?
हजुर, अब सबैलाई धन्यवाद भन्न चाहन्छु, सहयोग गर्नुभयो सबैले। यति नै।
कुन कुन विद्यालयमा पढ्दै यहाँ?
ए अमिली।
अमिलियामा हो।
हजुर।
के छ, स्कुल जानलाई समस्या छ?
एउटा पुल पनि भएको छैन, डुङ्गामा जानुपर्छ आउनुपर्छ, कहिले तरेर जान्छौँ, सानो सानो जाइनहरू हुन्छन्, कस्तो कोही डुब्छन्, कोही त हुन्छ नि त्यही भएर।
बर्खामा समस्या हुन्छ होइन आउन जानलाई, पढ्नको लागि पनि धेरै समस्या छ।
हजुर। कहिले त डुङ्गा पल्टिन्छ, कहिले त्यस्तो हुन्छ नि त।
के छ अब अनि सरकारलाई के भन्छ त?
अब सरकारलाई अब एउटा पुल हालिदियो भने हुन्थ्यो भन्छौँ होइन। अब धेरै हामीलाई दुःख परेको छ, एउटा पुल पनि हालिदिनु सक्नुहुन्न। अनि भोट माग्दाखेरि आउनुहुन्छ, पुल हालिदिन्छौँ भन्नुहुन्छ, तर पुल अहिलेसम्म गराइदिनुहुन्न, यति दुःख पाएको छौँ हामीले होइन। अब त्यही नै।
ल हस्, thank you है बहिनी।
हुन्छ, धन्यवाद।
राजपुर गाउँपालिका वडा नम्बर 7 का वडा सदस्य हामीसँग प्रमोद बस्नेत हुनुहुन्छ, युवा हुनुहुन्छ, सुरुको दिनदेखि एकदमै अहोरात्र खट्नु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुको दिनदेखि लगभग यहाँहरू खटिरहनु भएको छ होइन, यहाँको जुन समस्या छ यसलाई बिस्तारै समाधान गर्नको लागि आगामी दिनमा यहाँ एउटा वडा सदस्यको हैसियतले के रहन्छ यहाँको पहल कदमी?
यहाँ यस्तो यसमा के थियो भने हामीले जुन दिन 16 गतेको दिन जब यता यहाँ आगो लागेको खबर हामीले 12 साढे 12 को बिचमा गाउँपालिकाको अध्यक्ष मार्फत जानकारी भयो। त्यसपछि म वडैमा थिएँ। वडाबाट हाम्रो वडा अध्यक्षज्यूलाई, उहाँ पनि एकदम वडामा त्यो दिन धेरै बिजी थियो, अनि उहाँलाई चाहिँ जाउँ यस्तो छ भनेर हामी आउँदाखेरि यो लगभग लगभग यहाँनिरको भेगमा तलमाथि बाटोमा पुरै आगो थियो, बल्ल बल्ल आइयो। त्यो दिन आउँदाखेरि हावाहुरी बढी भयो हुनाले हामीसँग त्यति धेरै साधनहरू नभए हुनाले हामीले त्यति बेला अब नियन्त्रण गर्न सक्ने त भएन।
तपाईँहरू आइपुग्दाखेरि कतिवटा घर जति जलिसक्यो?
तर लगभग लगभग पूर्ण रूपले नजले तापनि लगभग सबै घरमा भेटिसकेको थियो। जति घरमा क्षति भएको थियो 23-24 घरमा भेटिसकेको थियो। हामी आउँदाखेरि हामी यसमा आउन नसकेर हामी यता खोलाभित्र बस्यौँ बल्ल तल्ल। अनि खोलातिर पनि चारैतिरबाट आगो हुँदा पनि हामी चाहिँ त्यो आगोलाई छल्न सफल भइयो त्यति बेला। अनि पछि लगत्तै हामी आएको आधा घन्टाभित्रमा यता इन्सपेक्टर साहबको लमैको के अरे त्यो अमिल्याको इन्सपेक्टर साहबको कमान्डमा एउटा टोली आइपुग्नुभयो सरहरू। अनि त्यो लगत्तै सशस्त्रको टोली पनि आयो। अनि गढुवाको इन्सपेक्टर साहबको कमान्डमा पनि टोली आयो, अनि नेपाली सेना पनि आएर उहाँहरूले चाहिँ यो टिन लगाएको घरमा जति अलिक आंशिक क्षति छ नि, आंशिक भन्दा पनि म्याक्सिमम् भए तापनि त्यति बचाएको चाहिँ उहाँहरूले हो। उहाँहरू आइसकेर उहाँहरूसँग जे औजार थियो त्यसले प्रयोग गरेर यति चाहिँ अलि हल्का केही चाहिँ राहत महसुस त भयो, तर पूर्ण रूपले चाहिँ उहाँहरूसँग खासै केही साधन नभएर दमकलहरू बाटोमा रोकिएको हुनाले उहाँहरूले त्यसरी त्यो दिन सुरुवातीको आगो नदेखे तापनि लगभग दन्किरहेको उसको चाहिँ प्रत्यक्षदर्शी म पनि हो, वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, गाउँपालिका अध्यक्षहरू सबै हुनुहुन्छ।
तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ त्यो दिनको होइन? तपाईँहरू पनि हजुर, तपाईँहरूले चाहिँ त्यसलाई नियन्त्रण गर्नेमा एकदम प्रयास गर्नु।
प्रयास गरियो, तर यो जति गाउँ एक त पानीको अभाव यो ठाउँमा एकदम धेरै नै छ, तर पानी आउने मुहानको पाइपहरू पनि जल्या हुनाले त्यति धेरै जुन हिसाबले हामीले समयमा आएर गर्नुपर्थ्यो त्यो चाहिँ हामीले हामीसँग सामग्री अभावले गर्दा पनि गर्न सकिएन।
अब आगामी दिनमा यस्ता यी आग लागि बस्ती अग्नि रेखाहरू उठाउनुपर्छ, जस्तो फायर लाइन भन्छ त्यसलाई चाहिँ गर्नुपर्ने स्थिति देखिन्छ। यो सायद त्यसैको अभावले गर्दाखेरि होला, त्यही कारणले गर्दाखेरि आज यो गाउँ नै नष्ट भएको छ। अब के रहन्छ यसका लागि पनि सम्बन्धित निकायहरूलाई के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ अब सम्बन्धित निकायले अब यो आगो लागि जस्तै नेपाल सरकारबाट सूचनाहरू त डेली नै भइरहेछ होइन, सूचनाहरू पाउँदा पाउँदै पनि यस्ता घटनाहरू दोहोरिनुले एउटा दुःखद हो, यो समग्रमा देशको लागि नै दुःख हो, यहाँको बासिन्दाको लागि झन् धेरै नै पीडा छ होइन।
जस्तो अब सामुदायिक वनहरू पनि छ होइन यहाँका।
तर यसको लागि चाहिँ अब हामीले कस्तो छ भने हामी सबै सचेत भएर पालिका स्तरबाट पनि स्थानीय सरकारबाट, जस्तै हाम्रो पालिका स्तर अहिले यहाँको स्थानीय सरकार नै पालिका हो, उसले चाहिँ जस्तै जनचेतनामूलक कार्यक्रमहरू अलि बढी विस्तार गर्नु जरुरी छ र तपाईँको जस्तै फायर लाइनहरूको चाहिँ अलि बढी उ गरेर सबैभन्दा अझ मैले यहाँ देखेको त यो तपाईँको रिजर्भ ट्याङ्कीहरू ठाउँ ठाउँमा राख्न सकियो भने बर्खाको पानी कलेक्सन गरेर जस्तै यहाँ त छ, त्यसमा केही मात्राको बजेट प्रदेश सरकार केन्द्र सरकारले विनियोजित गर्यो भने जस्ता अलिकति डेन्जर ठाउँहरूलाई त्यो गर्न सक्यो भने अलिकति केही उ गर्न सकिन्छ कि नियन्त्रण गर्न सकिन्छ कि भनेर त्यो चाहिँ हामी सोचिरहेछौँ।
हजुर हजुर। अब पुनर्वासको लागि त अब यहाँले पहल गर्नुहुन्छ नि होइन, अघि नै अध्यक्षज्यूले पनि भन्नुभयो।
हजुर हजुर।
अब सम्बन्धित सरकारवाला निकायलाई अझै पनि यहाँको जुन अघि पीडितहरूको लागि भनेर सहयोगको लागि यहाँको अपिल के रहन्छ?
हाम्रो चाहिँ अब जस्तै धेरै सङ्घ संस्थाहरू आएर यहाँ जुन यो घाउमा मलम लगाउने काम गर्नुभएको छ, उहाँहरूलाई हामी धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। अब हामीले चाहिँ जस्तै हामी व्यक्तिगत पनि हामी लागिरहेछौँ, अब हामी चाहिँ आर्थिक नगद गराउनतिर लागिरहेछौँ, ताकि हामीले 4-4 पिस 5-5 पिस टिन मात्रै दिन सकियो भने पनि उहाँहरूको घर अलि छिटो बन्ला। तर हामीले मात्रै गर्नुभन्दा पनि तर हामीले त्यति सानो सहयोग त हामी गर्छौँ, तर मुख्य सहयोग चाहिँ जस्तै प्रदेश सरकार र केन्द्र सरकारबाट यहाँका माननीय ज्यूहरूले राम्रोसँग पहल गरिदिनु भयो भने यहाँको गरिबहरूको यो जुन पीडा छ यो पीडामा एकदम राम्रो भूमिका खेल्थ्यो। सकेसम्म उहाँहरूले एकदम राम्रो बजेट विनियोजन गरेर बरु 2 कोठाको घर बनोस्, तर बर्खा पनि आउँदैछ होइन, यो बर्खाको विपदमा पनि फेरि उहाँहरूलाई पार्नुभन्दा त्योभन्दा छिटोभन्दा छिटो उहाँहरूले पहल गरिदिनु भयो भने सायद उहाँहरूको यो अहिलेको पीडामा धेरै राहत मिल्ने थियो।
हजुर, जानकारी गराइदिनु भएको छ सदस्यज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, हामी यहाँलाई देखायौँ कि यहाँको समस्या बारेमा गाउँपालिका अध्यक्षले भनिसक्नु भएको छ 2 करोड बराबरको क्षति भएको छ र त्यसै गरी अब भोलिदेखि नै यहाँका अग्नि पीडितहरूको लागि भनेर घरहरू बनाउनको लागि यहाँको स्थानीय सामुदायिक वनसँग समन्वय गरेर काठहरू चाहिँ कटानको लागि अर्थात् आवश्यक बोला भाटाहरूको पनि व्यवस्थापन गरेर घर बनाइदिने र त्यसै गरी प्रदेश सरकार र सङ्घ सरकारसँग समन्वय गरेर टिनको लागि तत्काल व्यवस्थापन गर्ने भन्ने उहाँले जानकारी गराइसक्नु भएको छ भने त्यसै गरी वाडा अध्यक्षज्यूले पनि जानकारी गराउनु भएको छ। हामी अब तत्काल आर्थिक पनि सङ्कलन गर्छौँ भनेर भन्नुभएको छ र सरकारवाला निकायहरूसँग पनि समन्वय गरेर हामी यहाँको चाहिँ घर बनाउनको लागि तत्काललाई पहल गर्नेछौँ भनेर भनिसक्नु भएको छ। र सम्बन्धित सरकारवाला निकायहरू जसले सङ्घ संस्था होइन, सरकारी निकाय, गैर सरकारी सङ्घ संस्था निकायले पनि यहाँ राहतहरू लिएर आइरहेको अवस्था छ र राहत दिइरहनु भएको छ र खाद्यान्नहरू मात्रै अब सङ्कलन गर्नु हुँदैन, आर्थिक पनि सङ्कलन गर्न आवश्यक छ भनेर भनिरहनु भएको छ र आर्थिक सङ्कलन गरेर घर बनाउन आवश्यक छ। त्यसै गरी अब यहाँका चाहिँ अग्नि पीडितहरूको निमित्त गर्नुपर्ने धेरै छन्। अझै सरकारवाला निकायहरूलाई आवश्यक सहयोगका लागि पनि उहाँले अनुरोध गर्नुभएको छ भने वाडा सदस्यज्यूले पनि भनिसक्नु भएको छ कि यहाँको लागि भनेर विशेष अब प्रदेश सरकार र सङ्घ सरकारले पनि पहल गर्न जरुरी छ भनेर भनिसक्नु भएको छ। र यहाँ समयमा एउटा फायर लाइनहरूको व्यवस्थापन नगर्दाले यो यसरी चाहिँ क्षति बेहोर्नु परेको छ। आगामी दिनमा यसका निमित्त पनि सरकारवाला निकायले त्यो पहल गर्नेछ, हामी त्यो आशा गरौँ। र सँगसँगै यहाँका स्थानीयहरूले पनि भनिसक्नु भएको छ अब हामीलाई बस्नको लागि बासको लागि व्यवस्था गर्नुपर्छ, राज्यले त्यो गर्यो भने हामीलाई अलिकति केही राहत महसुस हुनेछ भनेर भनिसक्नु भएको छ। र सानी एउटा बालिका एउटा नानीले कक्षा 10मा पढाइ गरेकी बहिनीले भनेका छन् कि भोट माग्ने बेला यहाँ चाहिँ हामी पुल बनाइदिन्छौँ र तपाईँहरूको लागि बाटोघाटोदेखि लिएर हरेक व्यवस्थापन गर्छौँ भनेर उहाँहरूले भोट माग्नुहुन्छ, तर अहिलेसम्म हामीलाई पक्की पुलहरू निर्माण गरिदिनु भएको छैन कि हामी विद्यालय जानको लागि पनि हामीलाई गाह्रो छ, बर्खाको समयमा हामीलाई धेरै गाह्रो छ। त्यस कारणले सरकारवाला निकायले यो पनि ध्यान दिन जरुरी छ भनेर भनिसक्नु भएको छ। र त्यस कारणले अब सरकारवाला निकायहरूको ध्यान विशेष जाओस्, किनभने सिङ्गो एउटा गाउँ यति बेला दुःखको घडीमा छ। एउटा अग्नि पीडितको रूपमा चाहिँ आफूलाई यहाँनिर पाल मुनिमा बसालेर रात कटाइरहेको अवस्था छ। यस कारणले अब सरकारवाला निकायहरूको ध्यान जाओस्। हामी सिधापत्र अनलाइन टिभीको परिवार चाहिँ निरन्तर हामी लागिरहनेछौँ र यतिन्जेलसम्म जे होस् हामीलाई यो चाहिँ यहाँको बारेमा जानकारी गराइदिनु हुने सम्पूर्ण निकायलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो क्यामेरा मलाई चाहिँ यो भिजुअल निर्माण गरेर सहयोग गर्ने विकास चौधरी भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा हामी निरन्तर चाहिँ यसरी जोड्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि सम्पूर्ण परिवार हामी चाहिँ हाम्रो टिम बिदा चाहन्छ। निरन्तर सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।